नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। बालुवाटार जग्गा प्रकरण, गायब पारिएको पौडेलको जग्गा मिसिल नम्बर 1025, भूमाफियाले 6 चरणपछि सुम्पिएका थिए नेकपा महासचिवका छोरालाई जग्गा। भूमाफियाले छोडेनन् खोला पनि, मनोहराको 17 रोपनी जग्गा दावी गर्दै गुठी संस्थानदेखि सर्वोच्चसम्म। एक वर्षमा 104 प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना, 19 पत्रकारलाई दिइयो ज्यान मार्ने धम्की, प्रेस विरुद्ध राज्यकै संयन्त्र संलग्न। च्याम्पियन्स लिग अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा टोटनह्याममाथि अयाक्सको अग्रता, घरेलु मैदानमा 1-0 गोल अन्तरले पराजित। र भारतको महाराष्ट्रमा माओवादी आक्रमण, मतदान केन्द्र नजिकै बम विस्फोट, 15 सुरक्षाकर्मी मारिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा ल्याइएको बालुवाटारको जग्गाको मिसिल नम्बर खुलेको छ। जग्गाको फाइल तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारीहरूसँगको मिलोमतोमा भूमाफियाहरूले गायब पारेका थिए। कर्मचारीसँगको मिलेमतोमा भूमाफियाहरूले गायब पारेका थिए। बालुवाटार जग्गा प्रकरणबारे मिडियामा समाचार आउन थालेपछि गत सातादेखि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले फाइलको समेत खोजी थालेको थियो। मन्त्रालयले बनाएको छानबिन समितिले पौडेलको स्वामित्वमा रहेको जग्गाको फाइल नम्बर 1025 रहेको पत्ता लगाएको हो। 6 चरणको प्रक्रिया पार गरी बालुवाटारको उक्त सरकारी जग्गा भूमाफियाहरूबाट पौडेल कहाँ पुगेको दिल्ली बजार स्थित मालपोत कार्यालयको अभिलेखबाट देखिन्छ। 2049 कार्तिक 25 गते तत्कालीन कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले गरेको निर्णयको जगबाटै पौडेलसम्म जग्गा आउने पृष्ठभूमि तयार भएको थियो। एक दिन भ्रमण छोट्याएर राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फर्किएकी छिन्। सिचुवान एयरलाइन्सको विमानबाट बिहान 10 बजे राष्ट्रपति भण्डारी काठमाडौँ ओर्लिएकी हुन्। राष्ट्रपति भण्डारीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायत उपस्थित थिए। वैशाख 11 गते चीन प्रस्थान गरेकी भण्डारी बिहिबार मात्रै नेपाल फर्किने कार्यक्रम थियो, तर स्वास्थ्यमा समस्या आएको भन्दै तालिकाभन्दा एक दिन अगावै उनी स्वदेश फर्किएकी हुन्। चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा चीनको राजकीय भ्रमण सम्पन्न गरी उनी आज लासाबाट काठमाडौँतर्फ प्रस्थान गरेकी थिइन्। भ्रमणका क्रममा राष्ट्रपति भण्डारी बेजिङमा आयोजना भएको दोस्रो Belt and Road Forum for International कोअपरेसनमा सहभागी भएकी थिइन्। उनले उक्त फोरमलाई सम्बोधन पनि गरेकी थिइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतका सरकारले कल्पना नगरेको काम अहिलेको सरकारले गरेको बताएका छन्। मजदुर दिवसमा संयुक्त ट्रेड युनियन संघले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले इतिहासमा कसैले कल्पना नगरेको काम अहिलेको वर्तमान सरकारले गरेको दावी गरेका हुन्। उनले नयाँ प्रणाली भएकाले केही समस्या भएको बताए। राजपाप्रति आक्रामक हुँदै प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गर्न थालेपछि राजपाले समर्थन फिर्ता लिएको आरोप लगाए। सरकारलाई समर्थन फिर्ता गर्ने होइन, समर्थन गर्न उनले राजपालाई आग्रह गरेका छन्। कार्यक्रममा राष्ट्रिय जनता पार्टी राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले श्रमिक नै देशका भाग्य निर्माता भएको बताए, तर उनीहरू नै देश छाडेर हिँड्नु दुर्भाग्यपूर्ण भएको उनको ठहर छ। सार्वजनिक जग्गा आफ्नो नाममा पार्न भूमाफियाले केसम्म गर्न सक्छन् भन्ने कुरा बालुवाटारदेखि हाँडी गाउँको जग्गा प्रकरण सार्वजनिक भइसक्दा छर्लङ्ग भएको छ। मनोहरा खोलाको जग्गा आफ्नो भएको दावी गर्दै भोला चापागाई 2069 सालदेखि सर्वोच्च अदालतमा मुद्दा लडिरहेका छन्।
उनी साबिक गोठाटार गाविसको 6 ख अन्तर्गत गोठाटारको कित्ता नम्बर 114 को 17 रोपनी जग्गा आफ्नो भएको दावी गर्दै गुठी संस्थानदेखि मालपोत कार्यालय र सर्वोच्चसम्म धाइरहेका छन्। यो मुद्दा तत्कालीन पुनरावेदन अदालतबाट दुई पटक फैसला हुँदै 2069 कार्तिक 14 गते सर्वोच्च पुगेको हो। 2027 सालमा नापी हुँदा 25 रोपनी 4 आना जग्गा सरकारको नाममा रहेको थियो। जग्गा धनीको महलमा खाली र मोहीमा पनि कसैको नाम उल्लेख थिएन। तर 2044 सालमा भने उक्त जग्गा मोहीको नाममा नामसारी गर्ने चलखेल सुरु भएको थियो। गोठाटार निवासी भोला चापागाईले उक्त 25 रोपनी 4 आना जग्गा मध्ये आफू गुठीको मोही भएकाले 17 रोपनी पाउनुपर्ने दावी गरेपछि यसको चलखेल सुरु भएको हो। पछिल्लो एक वर्षमा नेपालमा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरूबाट 158 पत्रकारहरू प्रभावित भएका छन्। विगत एक वर्षमा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना निकै बढोत्तरी भएको पाइएको फ्रिडम फोरमले जनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका सन्दर्भमा फ्रिडम फोरमले तयार पारेको वार्षिक मिडिया प्रतिवेदन अनुसार एक वर्षमा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरू घट्दा 158 पत्रकारहरू प्रत्यक्ष प्रभावित भएका छन्। मिडिया प्रतिवेदन अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा दोब्बरले बढी हो। अघिल्लो वर्ष यो संख्या 66 मात्र थियो। घटनामध्ये सबैभन्दा बढी 39वटा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना संघीय राजधानी काठमाडौँ रहेको प्रदेश 3 मा र त्यसपछि प्रदेश 2 मा 25वटा घटना घटेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। युरोपियन च्याम्पियन्स लिग अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा डच क्लब अयाक्सले टोटनह्याममाथि जित हात पारेको छ। मंगलबार राति भएको खेलमा अयाक्सले टोटनह्यामलाई उसैको घरेलु मैदानमा 1-0 गोल अन्तरले पराजित गरेको हो। अयाक्सका लागि भान डी बिकले खेलको 15औं मिनेटमा गोल गरेका थिए। उनले गोल पोस्टको नजिकबाट गरेको उत्कृष्ट प्रहारलाई टोटनह्यामका गोलकिपर हुगो लोरिसले रोक्ने कुनै मौका नै पाएनन्। खेलमा टोटनह्यामका ह्यारी केन र सन हेउनमिन बेन्चमा थिए। अब दोस्रो लेग आगामी बुधबार अयाक्सको आम्स्टर्डम स्थित घरेलु मैदानमा हुनेछ। यसअघि अयाक्सले अन्तिम 16मा रियल म्याड्रिड र क्वार्टर फाइनलमा युभेन्टसलाई पाखा लगाएर अन्तिम 4मा स्थान पक्का गरेको थियो। लिग अन्तर्गत दोस्रो सेमी फाइनलमा आज राति बार्सिलोना र लिभरपुल बीच प्रतिस्पर्धा हुँदैछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्रमा माओवादी विद्रोहीले सुरक्षाकर्मीमाथि आक्रमण गरी 15 जनाको हत्या गरेका छन्। महाराष्ट्रको गाडचिरोलीमा रहेको एउटा मतदान केन्द्र नजिकै बुधबार मध्याह्नतिर बम विस्फोट भएको थियो। त्यही क्षेत्रमा 30वटा गाडीमा आगजनी गरेको केही घण्टापछि माओवादीले विस्फोट गराएको हो। विस्फोटको प्रधानमन्त्री नरेन्द्र मोदीले भर्त्सना गरेका छन्। सुरक्षाकर्मीको प्रशंसा गर्दै उनले त्यो बलिदान खेर नजाने बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बालुवाटार जग्गा प्रकरण, गायब पारिएको पौडेलको जग्गा मिसिल नम्बर 1025, भूमाफियाले 6 चरणपछि सुम्पिएका थिए नेकपा महासचिवका छोरालाई जग्गा। भूमाफियाले छोडेनन् खोला पनि, मनोहराको 17 रोपनी जग्गा दावी गर्दै गुठी संस्थानदेखि सर्वोच्चसम्म। एक वर्षमा 104 प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना, 19 पत्रकारलाई दिइयो ज्यान मार्ने धम्की, प्रेस विरुद्ध राज्यकै संयन्त्र संलग्न। च्याम्पियन्स लिग अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा टोटनह्याममाथि अयाक्सको अग्रता, घरेलु मैदानमा 1-0 गोल अन्तरले पराजित। र भारतको महाराष्ट्रमा माओवादी आक्रमण, मतदान केन्द्र नजिकै बम विस्फोट, 15 सुरक्षाकर्मी मारिए। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।